안녕하세요. हामीले पाठ 18 को छङ्गो लिएर तपाईँको अगाडि आइरहेका छौँ। पाठ 18 को छङ्गो कोरियनहरूको यागासेङ्वाल जीवनयापन, फुर्सदको जीवनयापन लिएर आएका छौँ। छङ्गोहरू बेला बेला हामी तपाईँलाई अपडेट गराउने प्रयास गरिरहेका छौँ। यो चाहिँ तपाईँलाई हामीले छङ्गो मात्रै, पाठ 18 को छङ्गो मात्रै लिएर चाहिँ आएका हौँ। सुरु गरौँ। 한국인의 여가 생활, कोरियनहरूको फुर्सदको जीवनयापन। छु 52시간 हप्ताको 52 घन्टा खुन्मुजेगा काम गर्ने प्रणाली, खुन्मुजेगा काम गर्ने प्रणाली 정착되고 निश्चित भएर, हप्ताको काममा 52 घन्टा काम गर्ने प्रणाली निश्चित भएर 출퇴근 시간을 काममा जाने आउने समय 탄력적으로 भनेको अनुकूल रूपले, काममा जाने आउने समय 탄력적으로 अनियमित अनुकूल रूपले 선택할 수 있는 भनेको छान्न सक्ने, आफ्नो आफूले रोजे अनुसार छान्न सक्ने। अनुकूल भनेको चाहिँ मलाई कति बेला काममा जाने, कति बेला आउन, कामबाट फर्किने भन्ने कुरा चाहिँ मेरो रोजाइमा छान्न सकिने। युयन खुन्मुजेगा लचिलो कार्य प्रणाली, युयन खुन्मुजेगा लचिलो कार्य प्रणाली 확대되면서 भनेको विस्तार हुँदै, लचिलो कार्य प्रणाली 확대되면서 विस्तार हुँदै 한국인들의 कोरियनहरूको 여가 시간 फुर्सदको समय 늘어나고 있습니다. वृद्धि भइरहेको छ। 문화 체육 관광부 संस्कृति खेलकुद र पर्यटन मन्त्रालय। 문화 भनेको संस्कृति, त्यसरी 체육 भनेको चाहिँ खेलकुद, 관광 भनेको पर्यटन, बु मन्त्रालय होइन, 문화 संस्कृति पर्यटन मन्त्रालय। 2023 एस भनेको 2023 नेन एस वर्षमा 실시한 भनेको चाहिँ लागू गरिएको। 국민 여가 생활 조사에 따르면 नागरिकको, 국민 भनेको नागरिक हो, 여가 भनेको चाहिँ फुर्सदको, 활동 क्रियाकलाप 조사에 따르면 नागरिकको फुर्सदको क्रियाकलाप अनुसन्धान भनेर चाहिँ एउटा चाहिँ के रहेछ भन्दाखेरि कहिले 2023मा खेलकुद संस्कृति खेलकुद र पर्यटन मन्त्रालय 2023मा चाहिँ एउटा अनुसन्धान गरिएको रहेछ त्यति बेला होइन। के गरिएको रहेछ भन्दाखेरि चाहिँ के टपिकमा भन्दा खुङमिन नागरिकको 여가 생활 조사 भनेको नागरिकको फुर्सदको जीवनयापनको अनुसन्धान भनेर टपिकमा चाहिँ एउटा अनुसन्धान गरिएको रहेछ। त्यसको अनुसार ए तारुमेन त्यसको अनुसार 한국인의 कोरियनहरूको 평균 औसत 여가 생활은 फुर्सदको समय चाहिँ 평일에는 औसत काम गर्ने दिन, हप्ताका दिनहरू भनेको अफिस दिनमा काम गर्ने दिनमा चाहिँ 3.6시간 3.6 घन्टा, 주말에는 सप्ताहन्तमा चाहिँ 5.5시간 5.5 घन्टा 일하고 합니다 भनेर भनिन्छ। त्यो अनुसार के अनुसार त भन्दा 2023मा संस्कृति खेलकुद र पर्यटन मन्त्रालय गरेको अनुसन्धान अनुसार चाहिँ कोरियनहरूको फुर्सदको समय भनेको चाहिँ अब काम गर्ने दिनमा 평일 भनेको चाहिँ सोमबारदेखि शुक्रबारको समयमा चाहिँ 3.6 घन्टा, सप्ताहन्तमा चाहिँ 5.5 घन्टा 일하고 합니다 भनेर भनिएको छ भनेर भनिन्छ। 한국인 कोरियन 10명 가운데 कोरियनहरू 10 जना बिचमा 여섯 명이 6जना 자신이 भनेको आफूले 즐기는 भनेको रमाउने होइन, कोरियनहरू 10 जना बिचमा चाहिँ 6जना 자신이 즐기는 आफू रमाउने, आफूले रमाउने 문화 संस्कृति र 여가 생활의 फुर्सदको जीवनयापनमा 만족하는 भनेको 만족 하고 있는 भनेको सन्तुष्ट भइरहेको, 만족하다 सन्तुष्ट हुनु, 만족 하고 있는 सन्तुष्ट भइरहेको कसुरो कुरा 나타냈습니다 देखा परेको छ। 또한 साथै 한국인 कोरियन मान्छेहरू, 한국인들이 कोरियनहरूले 가장 सबैभन्दा 많이 धेरै 하는 गर्ने 여가 활동에 대해 फुर्सदको क्रियाकलापको बारेमा 조사한 अनुसन्धान गरेको 결과 नतिजा है के रहेछ त? साथै 한국인들이 कोरियनहरूले 가장 많이 सबैभन्दा धेरै, धेरै हो यो सबैभन्दा धेरै 하는 गर्ने 여가 생활에 대해 फुर्सदको जीवनयापनको बारेमा 조사한 अनुसन्धान गरेको 결과 नतिजा भनेर दिएको छ है। अनुसन्धान गरेको नतिजा हो यो। के रहेछ त? टिभी 시청이 भनेको चाहिँ टिभी हेर्ने, त्यसको नतिजा टिभी 시청이 टेलिभिजन हेर्ने, 시청 भनेको हेर्ने, 60.8% 60.8% खाजाङ नोप्के सबैभन्दा उच्च भनेको चाहिँ टिभी हेर्ने चाहिँ 61.8%मा सबैभन्दा उच्च धेरै नाथानासुमिन्दा देखा पर्यो हैन। फुर्सदको जीवनयापनमा चाहिँ अध्ययन गर्दाखेरि सबैभन्दा बढी के रहेछ कोरियनहरूले चाहिँ टिभी हेर्ने चाहिँ 61.8% सबैभन्दा धेरै देखा पर्यो। सान्छेक घुमफिर मित र खत्किगा भनेको चाहिँ हिँडाइ, सान्छेक भनेको जगिङ सामान्य हिँडाइ हैन, मुड फ्रेसका लागि हिँड्ने हिँडाइ र हिँडाइमा 43.5% 43.5% मोबाइल 콘텐츠 및 मोबाइल कन्टेन्ट भनेको मोबाइल कन्टेन्टका सामग्री र ओटिटी सिसङ ओटिटी हेर्ने है, ओटिटी हेर्ने 43.3% हो 43.5%मा खु थुइरुल यसमिदा त्यसको पछाडि थियो हैन। इय यसपछि छाप्ताम गफ गर्ने, थोङ्वा हागी फोनमा गफ गर्ने, छाप्ताम भनेको गफ गफ गर्ने, एक आपसमा गफ गफ गर्ने, त्यसै गरी थोङ्वा हागी फोनमा गफ गर्ने, 32.8% 32.8% सोपिङ किनमेल गर्ने, वैशिक बाहिर खाने, वैशिक भनेको बाहिर खाने 26.3% 26.3% इन्टरनेट खमसिङ इन्टरनेट सर्चिङ र यङसाङ फेन्चिप भनेको चाहिँ भिडियो एडिटिङ, यङसाङ भनेको भिडियो, फेन्चिप भनेको चाहिँ भिडियो एडिटिङ सम्पादन गर्ने, त्यसै गरी कति त भिडियो एडिटिङ गर्ने चाहिँ 25.3% 25.3% छिन्गुवाए साथीसँगको मान्नाम भेटघाट है, छिन्गुवा भनेको साथीसँगको मान्नाम भेटघाट 22% ए 22%को सुन यसमिदा क्रममा थियो है। यो सबै के हो त नतिजा कोरियनहरूले फुर्सदको जीवनयापन गर्दाखेरिको कति कति पर्सेन्ट मान्छेहरूले चाहिँ के चाहिँ क्रियाकलाप गर्छन् त भन्ने के हो, यो सबै नतिजा हो। त्यसै गरी हानगुकेस कोरियामा इलवा काम र सालमे जीवनको छोहारोन भनेको सन्तुलित, छोहारोन सन्तुलित, ख्युयाङुल भनेको चाहिँ समन्वय। कोरियामा काम र जीवनको छोहारोन सन्तुलित, ख्युयाङुल भनेको सन्तुलित समन्वय, छुङसिहान महत्त्व दिने, छुङसिहादा महत्त्व दिनु महत्त्व दिने, साहोइजक भनेको सामाजिक, फुनुइगिगा वातावरण, 확산하면서 फैलिँदै गर्दा, वातावरण फैलिँदै गर्दा यगाए फुर्सदको चिल भनेको गुणस्तर, फुर्सदको गुणस्तर नफिर्याउनु भनेको बढाउन चाहने सारामदुरे मान्छेहरूको 관심 रुचि 또한 पनि 높아지고 있습니다. वृद्धि भइरहेको छ। यगाए ख्वानन फुर्सदको सम्बन्धमा छन्मुन सजक फुर्सदको सम्बन्धमा भनेको छ है, फुर्सदको सम्बन्धमा छन्मुन सजक भनेको विशेषज्ञ पुस्तकहरू छुलगान थेगिदो हागो प्रकाशन हुने पनि गर्छन्, छुलगान थेगिदो हागो प्रकाशन हुने पनि गर्छन् र थेहाक ए भनेको विश्वविद्यालयमा ख्वालेन हाक्वागा सम्बन्धित विभाग, ख्वालेन हाक्वागा सम्बन्धित विभाग खेसल थेगिदो हायासमिदा हैन स्थापना गर्ने पनि गरिन्छ। खेसल हादा स्थापना गर्नु, स्थापना गर्ने पनि हायसमिदा गरिएको छ। खुन फुदाम अपसी ठुलो बोझ नभई, ठुलो समस्या नभई भनेको पैसा समय हैन ठुलो बोझ नभई यरसी धेरैजनाले छुलगिल चिन रमाइलो गर्न सकिने, धेरैजना मिलेर है छुलगिल चिन भनेको चाहिँ रमाइलो गर्न सकिने फाखु खोल्फुना पार्क गोल्फ वा फाखु गोल्फुना पार्क गोल्फ अथवा के त फुटसलग्वा खातुन फुटसल जस्ता भने त फुटसलग्वा खातुन भनेको फुटसल जस्ता फुटबल खेल्ने ठाउँ थायाङन विभिन्न स्पोर्ट सिसल्दो सुविधा पनि छुङसल थेगो इस्मुनिदा विभिन्न सुविधा पनि छुङसल थेगो इस्मुनिदा धेरै भइरहेका छन्, बढिरहेका छन् हैन त। भनेपछि के भन्यो त यसले माथि एउटा जोडिएको छ लास्ट यहाँ के भन्यो त फुर्सदको सम्बन्धमा छन्मुन सजग भनेको चाहिँ विशेष पुस्तकहरू सजगी छन्मुन सजग विशेष पुस्तकहरू छुलगान थेगिदु हाको प्रकाशन हुने पनि गर्छन् र थेहाके विश्वविद्यालयमा सम्बन्धित विभागहरू खेसल थेगिदु हायसमिदा स्थापना गर्ने पनि गरिएको छ। ठुलो फुदाम अवश्य भनेको बोझ नभई 여럿이 धेरैजनाले 즐길 수 있는 रमाउन सकिने 파크 골프나 पार्क गोल्फ अथवा 풋살과 같은 스포츠 다양한 विभिन्न 스포츠 시설도 स्पोर्ट्स सुविधा पनि 출석되고 있습니다 भनेको चाहिँ धेरै भइरहेका छन् है त। यो सँगै हामीले यो 정보लाई चाहिँ बिदाबारी गर्नुपर्छ। तर तपाईँले चाहिँ कति स्क्रिनसट गर्नु भ्याउनु भएको छैन भने यो स्क्रिनसट गर्नुहोस् है। यो सुरुको पार्ट हो, यसलाई स्क्रिनसट गरिहाल्नु है। त्यसो भएपछि हामी अर्को पार्ट दिन्छौँ यसको लगत्तै, त्यसपछि यसलाई गर्नु है त। त्यसपछि छुटेको पार्ट छ यहाँ। ल, अब यो सँगै हामीले टीआर सरको लर्निङ सेन्टरलाई सञ्चालन गरिरहेको टीआर सरको कोरियन क्लास युट्युब च्यानलबाट आज हामीले चाहिँ तपाईँलाई गाइड गर्यो, तपाईँलाई पढायौँ, कस्तो लागिरहेको छ। कृपया हामीले गरिरहेको कामले तपाईँलाई कतिको सहयोग गरिरहेको छ, तपाईँको लर्निङलाई केही टेवा पुगोस् भन्ने हाम्रो उद्देश्य नै हो भने हामीले गरेको कामका लागि कृपया एउटा कमेन्ट, एउटा सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। तपाईँहरूको माया नै हाम्रो ऊर्जाको स्रोत हो भन्दै आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। भोलि भेटौँला। हस्त, धन्यवाद। 감사합니다।